साथीहरू, हरेक युट्युब च्यानलमा 1000 सब्सक्राइबरको क्राइटेरिया रहन्छ। जब हजुरहरूले 1000 सब्सक्राइबर र 4000 घन्टा वाच टाइम बनाउनुहुन्छ, हजुरहरूको बल्ल च्यानल मोनिटाइजेसन हुनेछ। र साथीहरू, आजको यस भिडियोमा म हजुरहरूलाई हामीले हाम्रो फर्स्ट 1000 सब्सक्राइबर कसरी गेन गर्ने त्यो तरिका सिकाउनेछु। साथीहरू, यस भिडियोलाई हजुरहरूले अन्तिमसम्म हेरिदिनु होला र भिडियो सिधै सुरु गरिदिउँ।
ஒத்தாயடி பாதையில தாவி ஓடுறேன், அத்தை பெத்த பூங்குயில தேடி வாடுறேன்.
साथीहरू, मैले चाहिँ मेरो युट्युबको जर्नी चाहिँ 5 मन्थ्स भइसक्यो। ठ्याक्कै मैले जर्नी स्टार्ट गरेको 5 मन्थ भयो। र साथीहरू, मेरो चाहिँ अहिले मोनिटाइजेसन पनि भइसकेको छ र मैले यो 5 महिनाभित्रै यो सब गरिसकेको छु। र साथै साथ हजुरहरूको मनमा आउला यसको च्यानल त 1 वर्ष पुरानो हो भनेर। र साथीहरू, हो, मैले चाहिँ भिडियो पब्लिस पनि गरेको थिएँ 1 वर्ष अगाडि, तर जम्मा दुईवटा मात्रै गरेको थिएँ, त्यो पनि बिस्तारै पिकअप लिएको रहेछ। सो मैले चाहिँ अब युट्युब जर्नी चाहिँ स्टार्ट गर्नु पर्ला भन्ने सोचेर चाहिँ भिडियोहरू पब्लिस गर्दै आएको हो। र लगातार मेरो फर्स्ट र सेकेन्ड भिडियो दुइटै चाहिँ बिस्तारै पिकअप लिइरहेको रहेछ र अहिले चाहिँ अराउन्ड 25K views छ र दुइटैलाई मिसाउनुहुन्छ भने चाहिँ अहिले चाहिँ 50K views आएको छ। र साथीहरू, मैले त्यो 50K views देखेँ र जम्मा सब्सक्राइबर चाहिँ 96 आएर रहेछ। साथीहरू, सोच्नुहोस्, अब 50,000बाट चाहिँ जम्मा 96 जनाले चाहिँ सब्सक्राइब गरेका रहेछन् भ्युवर्सहरूले। र साथीहरू, त्यो सुन्दाखेरि चाहिँ कस्तो कस्तो नरमाइलो पनि लाग्यो मलाई। त्यही पनि मैले चाहिँ अब त्यति 96 सब्सक्राइबरको साथ मैले सुरु गरेको हो, 5 मन्थ्स भयो। अहिले 96 सब्सक्राइबरबाट अहिले समथिङ 5000 भएको छ। र मैले चाहिँ मेरो फर्स्ट 1000 सब्सक्राइबर चाहिँ गेन गर्न एकदमै गाह्रो भएको थियो। र हजुरहरूलाई म सिकाउँछु मैले कसरी गरेँ र हजुरहरूले के के गर्नु होला भनेर। र साथीहरू, मैले चाहिँ जब 1000 सब्सक्राइबरको क्राइटेरिया देखेँ, त्यहाँ जब हाम्रो मोनिटाइजेसन हामीले अन गर्नु छ, हामीले चाहिँ हाम्रो 1000 सब्सक्राइबर कम्प्लिट गर्नै पर्छ भन्ने, त्यतिखेर चाहिँ मैले चाहिँ अब कसरी 1000 सब्सक्राइबर गेन गर्ने होलातिर लागेँ। र मैले चाहिँ वाच आवरलाई चाहिँ हेर्दै हेरिनँ। र साथीहरू, यो गल्ती हजुरहरूले नगर्नु होला। जब मेरो हजुरहरूले फर्स्ट भिडियो हेर्नुहुन्छ, त्यसमा चाहिँ जम्मै मैले 1 मिनटको मात्रै बोलेर हालेको छु। मैले त्यो भिडियोलाई चाहिँ लेन्दी बनाएको भए, यानि कि 5 मिनटसम्म खिचेको भए चाहिँ अहिले चाहिँ मेरो मोनिटाइजेसन हुन टाइमै लाग्ने थिएन। मैले चाहिँ वाच आवरमा चाहिँ टाइमै दिइनँ साथीहरू, वा मैले ख्यालै राखिनँ। हजुरहरूले पनि त्यो नगर्नु होला। हजुरहरूको भिडियो चाहिँ हजुरहरूले चाहिँ कम्तीमा 5 मिनटभन्दा माथिको बनाउनु होला। र जहाँसम्म कि छ यो सब्सक्राइबर आउनुको वा गेन हुनुको हजुरहरूले केही यस्तो स्पेसल अफर पनि राख्न सक्नुहुनेछ, गिभ अवे दिनेछु वा हजुरहरूले भन्न सक्नुहुन्छ डायमन्ड गिभ अवे। हजुरहरूको गेमर च्यानल हुनु, गेमिङ च्यानल छ भने वा हजुरहरूको क्राफ्ट छ भने हजुरहरूले चाहिँ त्यही अनुसारको गिभ अवे दिन सक्नुहुनेछ। हजुरहरूको जे रिलेटेड च्यानल छ हजुरहरूले गिभ अवे दिन्छु वा हजुरहरूले चाहिँ केही पोलहरू क्रिएट गर्नुहोला, जसले गर्दाखेरि चाहिँ हजुरहरूको इजिली सब्सक्राइबर आउने गर्दछन्। साथीहरू, मैले पनि त्यही गरेको थिएँ, हजुरहरूले चाहिँ त्यस्तै गर्नुहोला। र साथीहरू, मैले के भनेको थिएँ भन्दाखेरि चाहिँ गिभ अवे दिन्छु, सब्सक्राइब गरिदिनु होला भनेर भनेको थिएँ। र मेरो अरू भिडियोहरूभन्दा चाहिँ त्यस्तो भिडियोमा चाहिँ बढी सब्सक्राइबर गेन भएको थियो। र हजुरहरूले पनि त्यस्तो नसोच्नु होला कि मेरो भिडियो भाइरलै हुन्न, सब्सक्राइबरै आउन्न भनेर। मैले पनि सुरुमा त्यही सोचिरहेको थिएँ, मेरो 1000 भ्युज त राम्रोसँग आइरहेको थिएन भने अब मैले कसरी यत्रो 1000 सब्सक्राइबर गेन गर्ने भनेर आइरहेको थियो। र साथीहरू, यो सोच्न बन्द गर्नु होला। र साथीहरू, भिडियो बिस्तारै भाइरल हुनेछ र हजुरहरूले चाहिँ के गर्नु होला भन्दा कन्सिस्टेन्ट रहनु होला आफ्नो च्यानलमा। हजुरहरूले चाहिँ रेगुलर भिडियो पब्लिस गरिराख्नु होला, हजुरहरूको चाहिँ त्यहाँबाट चाहिँ भिडियो भाइरल हुने चान्स बढ्छ। र हजुरहरूले गेमर हुनुहुन्छ भने चाहिँ डेली हाल्नु होला। र म पनि एउटा टेक च्यानलको ओनर छु। सो मैले चाहिँ अहिलेसम्म भिडियो रेगुलरली पोस्ट गरेको छैन। सो हजुरहरूको टेक च्यानल छ भने हजुरहरू रेगुलरली गर्नुहोला। र एज म स्टुडेन्ट साथीहरू, मैले चाहिँ हाल्न पाएको छैन रेगुलर। सो साथीहरू, रेगुलर भिडियोहरू हजुरहरूले हाल्नुहोला। रेगुलर भिडियो हाल्ने बित्तिकै हजुरहरूको चान्स बढ्नेछ, हजुरहरूको एक न एक भिडियो त जाला नि। जस्तै कि हजुरहरूले सुन्नुभयो होला नि, ढुङ्गाले एउटा चिजलाई टोल्न भने चाहिँ हजुरहरूले चाहिँ धेरै नै ढुङ्गाहरूले त्यसलाई टोल्न खोज्नुभयो भने एक न एकचोटि लाग्छ भने जस्तै हजुरहरूले भिडियो चाहिँ रेगुलरली धेरै नै हाल्नुहोला। र म चाहिँ एउटा स्टुडेन्ट भएको कारणले चाहिँ मैले हाल्न पाएको छैन। सो हजुरहरूले चाहिँ यदि काम छैन भने वा हजुरहरूको टाइम चाहिँ हजुरहरूले म्यानेज गर्न सक्नुहुन्छ भने चाहिँ सकेसम्म बढी हाल्नु होला साथीहरू। र मैले चाहिँ अहिले चाहिँ मेरो चाहिँ अब हजुरहरूले चाहिँ रेगुलर भिडियो पाउनुहुन्न भने यस च्यानलबाट चाहिँ यो च्यानल चाहिँ ग्रो नै हुन सक्दैन साथीहरू। सो अब म केही समयपछि कन्सिस्टेन्ट हुनेछु, हजुरहरूको सपोर्ट आइराख्यो भने। सो हजुरहरूले त्यही गर्नुहोला। सब्सक्राइबर गेन गर्नु छ भने हजुरहरूलाई चाहिँ थुप्रै ट्याग्सहरू पनि प्रयोग गर्नुहोला। हजुरहरूले चाहिँ डेली एउटा भिडियो पब्लिस गर्नुहोला र साथै साथ त्यसलाई चाहिँ हजुरहरूले चाहिँ एट्र्याक्टिभ तरिकाले चाहिँ प्रेजेन्ट गर्नुहोला। जस्तै कि अब बोल्दा बोल्दै के बोलेको भनेर काटिदिन्छन् कतिले, हो त्यस्तो खालको नहोस्। सो साथीहरू त्यही हो, हजुरहरूले चाहिँ आफ्नो ट्यागतिर पनि ध्यान दिनुहोला। र मैले साथै साथ हजुरहरूलाई चाहिँ ट्युब बडी भिड आइल के जस्ताको पनि भिडियो दिइसकेको छु। सो हजुरहरूले त्यस्तोहरूलाई पनि एकचोटि हेरिराख्नु होला र यस च्यानलबाट हरेक अपडेटलाई चाहिँ मिस नगर्नु होला। सो साथीहरू यति गर्नुभयो भने चाहिँ हजुरहरूको 1000 सब्सक्राइबर कम्प्लिट हुनेछ। सो आजको लागि।